स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा नेपालमा नेपाल सरकारले टिकटकलाई अनब्यान गरे पनि किन तपाईहरुको मोबाइलमा चलिरहेको छैन, आजको भिडियोमा यस सम्बन्धी तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरु, नेपालमा बन्द भएको टिकटकलाई अनब्यान गर्नको लागि चाहिँ नेपाल सरकारको मन्त्री परिषदको बैठक बसेर नेपालमा बन्द भएको टिकटकलाई चाहिँ अनब्यान गरेको छ। तर तपाईहरुले प्रयोग गरिने वाइफाई कम्पनी, तपाईहरुले कुन कम्पनीको वाइफाई चाहिँ प्रयोग गरिरहनु भएको छ, नेपाल सरकारले वाइफाई कम्पनीलाई चाहिँ टिकटक अनब्यान गर्नु पर्यो, टिकटक खुलाउनु पर्यो भनेर चाहिँ पत्र पठाएको छैन। जसको कारणले गर्दा तपाईहरुले चाहिँ कुन कम्पनीको वाइफाई प्रयोग गर्नुभएको छ त्यो कम्पनीहरूले चाहिँ टिकटकलाई चाहिँ खुलाएको छैन। त्यसैले गर्दाखेरि तपाईहरुको मोबाइलमा चाहिँ टिकटक चलेको छैन। साथीहरू, नेपाल सरकारले चाहिँ नेपालमा टिकटकलाई अनब्यान गरे पनि तपाईहरुले प्रयोग गरिने वाइफाईको कम्पनी अथवा तपाईहरुले चाहिँ सिमबाट डाटाबाट चाहिँ प्रयोग गर्नुहुन्छ भने पनि त्यो कम्पनीलाई नेपाल सरकारले चाहिँ पत्र नपठाएको कारणले गर्दा, ती कम्पनीहरूले चाहिँ टिकटकलाई अनब्यान नगरेको कारणले गर्दा तपाईहरुको मोबाइलमा चाहिँ टिकटक चलेको छैन। र यसको लागि पनि नेपाल सरकारले जे होस् हेर्दैछ होला, यसको लागि पनि व्यवस्था गर्दैछ होला। उता टिकटकसँग पनि सहकार्य गर्नुपर्ने भएको कारणले गर्दा र अब कस्तो खालको नियम कानुन बनाउनु पर्छ त्यही अनुसार चाहिँ टिकटकलाई चलाउने कुराहरू भइरहेको गर्दाले पनि केही टाइम लागिरहेको हुनसक्छ। साथीहरू, मेरो विचारमा चाहिँ यस्तो लाग्छ साथीहरू, जे होस् यसको लागि पनि सरकारले व्यवस्था बनाएर पत्रचार पनि गर्छ होला र सबै कम्पनीहरूले चाहिँ टिकटकलाई अनब्यान गर्छ होला। त्यसपछि चाहिँ नेपालमा सबैको मोबाइलमा सबैको वाइफाई कम्पनीमा टिकटक चाहिँ मजाले चल्छ। नेपाल सरकारले चाहिँ टिकटक फुकुवा टिकटकलाई अनब्यान गर्ने निर्णय त गरेको छ र अनब्यान पनि गरिसकेको छ र कम्पनीहरूले चाहिँ पत्रचार नगरेको कारणले गर्दा मात्र टिकटक चाहिँ तपाईहरुको मोबाइलमा नचलेको। यसको लागि पनि तपाईहरुले चाहिँ केही टाइम चाहिँ पछि तपाईहरुको मोबाइलमा टिकटक अवश्य पनि चल्छ र तपाईहरुले बुझ्नुभयो होला साथीहरू, आजको भिडियोमा मैले टिकटक किन चलिरहेको छैन भन्ने सानो जानकारी तपाईहरुलाई चाहिँ दिन गइरहेको थिएँ र तपाईहरुले पनि सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।